नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। र आज म मुलुकी देवानी संहिता 2074 बाट 20 वटा इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु एलएलबी इन्ट्रान्सको लागि। अब टाइम धेरै नजिक आइसकेको छ, सो अलि च्याप्टर वाइज पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। एक नम्बरको क्वेसनमा रहेको छ, मुलुकी देवानी संहिता 2074 अनुसार 2074 कहिले प्रमाणीकरण भएको हो? मुलुकी देवानी संहिता 2074 कहिले प्रमाणीकरण भएको हो? यसको सही जवाब छ 2074 6 महिना 30 गते। त्यस्तै दुई नम्बरको प्रश्न, मुलुकी देवानी संहिता 2074 लागू कहिले भएको हो? लागू चाहिँ 2075 6 महिना 1 गते भएको छ। त्यस्तै मुलुकी देवानी संहिता 2074 नाबालिग भन्नाले कति वर्षको उमेरलाई भनिएको छ? नाबालिग भन्नाले 18 वर्ष पुरा नगरेको, घ नम्बरको। त्यस्तै प्रश्न नम्बर 4, स्थानीय तह भन्नाले कुन कुन तहलाई बुझाउँछ? स्थानीय तह भन्नाले गाउँपालिका वा नगरपालिकालाई बुझाउँछ। 5 नम्बर, मुलुकी देवानी संहिता 2074 मा कति भाग कति परिच्छेद रहेको छ? कति भाग र कति परिच्छेद रहेको छ? यसको सही जवाब छ क नम्बरको 5 भाग र 18 परिच्छेद। मुलुकी देवानी संहिता 2074 भाग 2 मा के रहेको छ? मुलुकी देवानी संहिता 2074 भाग 2 मा देवानी कानुनको सामान्य सिद्धान्त रहेको छ। प्रश्न नम्बर 7 मा देहायको कुन सिद्धान्त देवानी कानुनका सामान्य सिद्धान्त हो? देहायको कुन सिद्धान्त देवानी कानुनका सामान्य सिद्धान्त रहेको छ? यसको सही जवाब रहेको छ ग नम्बरको अ र दीर्घ ई, व्यक्तिलाई स्वीकार गर्नुपर्ने र विदेशीको हकमा पनि लागू हुने। त्यस्तै 8 नम्बरमा कसैलाई पनि सम्मानका लागि भेदभाव गरिँदैन, कसैलाई पनि सम्मानका लागि भेदभाव गरिँदैन, ग नम्बरको लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षा। त्यस्तै 9 नम्बरमा कुनै नागरिकलाई के नियुक्ति गर्दा कानुनले निर्धारण गरेको योग्यताको आधारमा मात्र गरिन्छ? सरकारी र वा सार्वजनिक पदमा। कुनै नागरिकलाई के नियुक्ति गर्दा कानुनले निर्धारण गरेको योग्यताको आधारमा मात्र गरिन्छ? सरकारी वा सार्वजनिक पदमा। त्यस्तै प्रश्न नम्बर 10, कानुनको अधीनमा रही प्रत्येक नागरिकलाई देहायको कुन कुन स्वतन्त्रता र अधिकार हुन्छ? यसको सही जवाब छ माथिको सबै। आफ्नो विचार राख्न पाउने अधिकार, हात हतियार लिएर शान्तिपूर्वक भेला हुने तथा शान्तिपूर्वक सभा सम्मेलन गर्ने, सङ्घ संस्था खोल्ने, नेपालको सीमित भागमा आवाजावत गर्ने। यसको सही जवाब छ माथिको सबै। त्यस्तै कानुन बमोजिम बाहेक कसैले सम्बन्धित व्यक्तिले मन्जुरी नलिई देहायका कुन काम कुरा गरेमा गोपनीयताको अधिकार अतिक्रमण भएको मानिन्छ? यसको सही जवाब रहेको छ ख नम्बरको अ आ र इ, कुनै व्यक्तिको वासस्थानमा प्रवेश गरेमा गोपनीयताको हक अतिक्रमण हुनेछ। त्यस्तै कसैको चिठी पत्र खोलेमा वा त्यसको प्रयोग गरेको टेलिफोन अन्य प्रविधिको माध्यमबाट भएको कुराकानी, बोली, ध्वनिको टेप वा गरेको वा सुनेकोमा। त्यस्तै किनभने कुनै पनि व्यक्तिको निजी जीवनको व्यवहार वा आचरणको चियो चर्चा, प्रकाशन वा प्रचार गरेमा। प्रश्न नम्बर 12, राज्यले कानुन बमोजिम बाहेक केमा कुनै कर लगाउन पाउँदैन? यसको सही जवाब छ घ नम्बरको व्यक्तिको सम्पत्ति र आयमा कर लगाउन पाउँदैन। 13 नम्बर, गिरफ्तार भएको वा थुनिएको व्यक्ति आफैले वा निजको तर्फबाट जोसुकैले कसको आदेशको लागि सर्वोच्च अदालत र उच्च अदालत वा जिल्ला अदालतमा उजुरी दिन सकिन्छ? राज्यले कानुन बमोजिम बाहेक केमा, यो त भइसक्यो हैन। 13 नम्बरको गिरफ्तार भएको वा थुनिएको व्यक्ति आफैले वा निजको तर्फबाट जोसुकैले कुन अदालतमा वा कुन अदालतको आदेशको लागि सर्वोच्च अदालत उच्च अदालतमा उजुरी दिन सकिन्छ? यसको सही जवाब रहेको छ बन्द प्रत्यक्षीकरण।
बन्द प्रत्यक्षीकरण। फेरि प्रश्न है, प्रश्न गिरफ्तार भएको वा थुनिएको व्यक्ति आफैले वा निजको तर्फबाट जोसुकैले को डट डट को आदेशको लागि सर्वोच्च अदालत र उच्च अदालत वा जिल्ला अदालतमा उजुरी दिन सकिन्छ। यो बन्दी प्रत्यक्षीकरण। 14 नम्बरमा कसैले एकभन्दा बढी अदालतमा उजुरी दिएमा कुन अदालतमा उजुरी दिएको कायम रहन्छ? यसको सही जवाब छ क नम्बरको माथिल्लो अदालत। त्यस्तै कुनै काम कारबाही गरेमा वा गर्न लागेको पर्याप्त आशंका भएमा त्यस्तो काम कारबाहीबाट मर्का पर्न जाने व्यक्ति आफ्नो अधिकारका लागि प्रादेशिक क्षेत्राधिकार भएको कुन अदालतमा उजुरी गर्न सकिन्छ? यसको सही जवाब रहेको छ उच्च अदालत वा जिल्ला अदालतमा। त्यस्तै 16 नम्बरमा प्रत्येक व्यक्तिलाई जन्मनासाथ नामको अधिकार हुनेछ र आफ्नो नाम समान जनक तवरले उपयोग गर्न पाउने व्यवस्थालाई के भनिन्छ? प्रत्येक व्यक्तिलाई जन्मनासाथ नामको अधिकार हुनेछ र आफ्नो नामको सम्मानजनक तवरले उपयोग गर्न पाउने व्यवस्थालाई के भनिन्छ? प्राकृतिक व्यक्ति सम्बन्धी व्यवस्था भनिन्छ। ग नम्बरको। त्यस्तै असक्षम व्यक्तिको तर्फबाट कुनै कागज गराउनु पर्दा निजको मार्फत गराउनु पर्छ। असक्षम व्यक्तिको तर्फबाट कुनै कागज गराउनु पर्दा को मार्फत गराउनु पर्छ? यसको सही जवाब छ संरक्षक वा माथवर। त्यस्तै 18 नम्बरको कुनै व्यक्ति बिना सूचना लगातार कति वर्षदेखि बेपत्ता भएमा वा मृत्यु भएको मानिन्छ? कुनै व्यक्ति बिना सूचना लगातार कति वर्षदेखि बेपत्ता भएकोमा मृत्यु भएको मानिन्छ? यसको सही जवाब छ क नम्बरको 12 वर्ष। कानुनी व्यक्तिमा काम कारबाहीको लागि छुट्टै के चाहिन्छ? कानुनी व्यक्तिमा काम कारबाहीको लागि छुट्टै छाप चाहिन्छ। काम कारबाहीको लागि छुट्टै छाप चाहिन्छ घ नम्बरको। त्यस्तै अन्तिम प्रश्न 20 नम्बरको संस्था के भएपछि त्यस्तो संस्था संस्थापना भएको मानिन्छ? यसको सही जवाब छ ग नम्बरको दर्ता भएको। So thank you so much भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा र अर्को पार्ट लिएर नेक्स्ट डे उपस्थित हुनेछु। धन्यवाद।